काङ्ग्रेस र कम्युनिस्टवालाहरूलाई एउटा सुझाव भनिएको छ, नयाँ पुस्ता, तर 50 वर्ष प्लस भए अब नयाँ पुस्ता हो कि पुरानो पुस्ता हो गगन थापा टुङ्गो छैन, किनभने उनी उमेरको हिसाबले त पाको मानिस भइसके। 36 वर्षको मानिस देशको प्रधानमन्त्री भइसक्यो, तर काङ्ग्रेसमा युवा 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 भन्छ, 60 पुग्न लागेको मान्छेलाई युवा भनिराखे। त गगन थापाका यसो स्वर सुन्दा मानौ उनी हिजो जिम्मेवारीमा केही थिएनन्, एकदम निष्कलङ्क आफू जस्तो यस ढङ्गले प्रस्तुत भइरहे। उनी स्वास्थ्य मन्त्री भएकै हुन्, उनले के गरे त्यो परीक्षण भइसकेको छ। उनी पार्टीका महामन्त्री थिए, काङ्ग्रेसलाई कुन तहमा यो तहमा पुर्याउन उनको जिम्मेवारी थियो कि थिएन, र उनी जे कुरा बोलिरहेछन् त उनी आउँदा काङ्ग्रेसलाई नेपाली जनले पत्याउने आधार के? उनको कुनै सैद्धान्तिक हिजोको भन्दा फरक काङ्ग्रेस के छ? केही छैन। त अनुहार फेरेर काङ्ग्रेसलाई पत्याउँछ त मान्छेले? पत्याउँदैन, किनभने विचार उही हो, अर्थात् उही ढङ्गले चल्ने मानिसबाट पार लाग्दैन। त्यसै गरी अब नेकपा एमाले खड्गप्रसाद ओली बिहानदेखि बेलुकासम्म सुगा, मतलब त्यो तित्राको मुख बैरी भन्छ, सुगा रटाई पनि हो। उनी जे कुरा उनलाई लागेको छ अथवा जसले सिकाइदिन्छ वा जुन पुस्तक पढ्छन् त्यसैको आधारमा उनी रटेको रटै गर्छन्। तित्राको मुख बैरी भन्छ, उनी जति बोल्छन् त्यति उनी बदनाम भइरहेका छन्। अब यो यसो हेर्दाखेरि के देखियो भने काङ्ग्रेसको पनि नेतृत्व टेस्टेड एन्ड फेल्ड छ, अर्थात् गगन थापाको कारण काङ्ग्रेसमा आकर्षित हुने नयाँ पुस्ता त्यो सम्भावना छैन। पुराना पुस्ता यसै गगनबाट अलग भइसक्यो। बरु हिजोको भन्दा काङ्ग्रेस झन खस्किन्छ भने केपी ओलीका कारण भस्म हुने भयो नेकपा एमाले। किनभने नेकपा एमालेमा जुन तको फ्रस्ट्रेसन छ, उनी जे कुरा बोलिरहेका छन् प्रतिवाद गर्न र जनताका समक्ष गएर आफ्ना कुराहरू राख्न, कार्यकर्तालाई संगठित गर्न, आकर्षित गर्न एमालेका दोस्रो तेस्रो पुस्ताका मानिसहरूलाई हम्मे हम्मे परेको छ भने त निर्वाचित भइसकेका जो जनप्रतिनिधि छन् तिनको फेस चाहिँ भइरहेको छैन। त काङ्ग्रेसको अवस्था त्यही छ, काङ्ग्रेस तीन टुक्रामा छ। गगन थापा एउटा सानो पक्ष कोटरी बोकेर उनी हिँडेका छन्, भले उनलाई निर्वाचन आयोग र अदालतले वैधता प्रदान त गरेको छ, तर आधा हिस्सा मानिस अलग छन्। अनि पूर्णबहादुर खड्काले नेतृत्व गरेको एउटा पक्ष ठुलो हिस्सा अब पार्टी कार्यालय, सम्पर्क कार्यालय खडा गरिसक्यो र 15औं महाधिवेशन आफ्नै ढङ्गले प्रारम्भ गर्ने भनेर त्यस ढङ्गले सक्रियता दर्शाइरहेछन्। जिल्ला जिल्ला दौडने, त्यहाँ कार्यकर्तासँग आफ्ना धारणा राख्ने र संगठित बनाउने र अलग्गै एउटा राष्ट्रिय भेला आयोजना गरेर त्यो भेला मार्फत एउटा निर्णयमा पुग्ने भनिएको छ। अर्थात् काङ्ग्रेस विभाजन भयो भन्दा हुने भएको छ। अर्थात् काङ्ग्रेस ठ्याक्कै घोषणा चाहिँ हामी विभाजित भयौँ, अलग पार्टी भयौँ भनेर भनेका छैनन्, तर गतिविधि सबै दिनचर्या हेर्दा काङ्ग्रेस विभाजित छ। त्यसै गरी डाक्टर शेखर कोइराला उनी सायद सन्निकट पूर्णबहादुर खड्काहरूसँगै भएर एउटा नयाँ बाटो तय गर्न सक्छन्। त्यो नयाँ बाटो के भने राजनीतिक कोर्स करेक्सन यदि यो नयाँ जो एउटा प्रयत्नमा लागेको पक्ष अर्थात् गगनसँग असहमति राख्ने पक्षले यदि नयाँ कोर्समा काङ्ग्रेसलाई लैजान्छौँ भनेर खुट्टा टेक्यो भने नेपाली काङ्ग्रेस उँभो लाग्न सक्छ। यदि त्यस्तो होइन, पदको मात्रै लडाईँ, यो पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला वा अरू अरू जो एनपी साउदहरू छन्, यी मानिसहरूले त्यसको लागि मात्रै गगनसँग विमति जनाएका हुन् भने यसको पनि पार लाग्नेवाला छैन। किनभने बीपी कोइरालाले कल्पना गरेको काङ्ग्रेस भनेको गिरिजा प्रसादले 62-63 पछि नेपाली काङ्ग्रेसलाई जुन बाटोमा लगे त्योभन्दा पछाडि फर्कने कुरा हो। त्यसरी पछाडि फर्के भने अर्को खालको शक्तिले पनि काङ्ग्रेसलाई साथ दिन सक्छ र काङ्ग्रेस उँभो लाग्न सक्छ। तर जुन तहको जहाँ जहाँ उनको जरा छ काङ्ग्रेस जनका, खास गरी गगन थापाहरू, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि लगायतका जो मानिसहरू छन्, यिनीहरूको एउटा आइडेन्टिटी नै के बनेको छ भने यो अलिकति उग्र कुरा गर्ने, हिंसक कुरा गर्ने, अतिवादमा रमाउने, नेपालको त्यो परम्परा मौलिकता भन्दा पृथक उग्र अर्थात् त्यो अतिवादी कम्युनिस्टहरूसँग उनीहरूको भाषा मिल्छ। यो सबै गतिविधि हेर्दाखेरि र पछिल्लो समयमा बालेन्द्र शाह नेतृत्वको सरकार उप काङ्ग्रेस, एमाले, नेकपा, यो मधेस केन्द्रित भनिने यी जो सबैको भोइस अथवा आवाज एउटै खालको छ। यो देख्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको नाभि एकै ठाउँमा गाडिएको छ भन्ने अर्थ लाग्छ। अर्थात् उनीहरूलाई फरक रूपमा नबुझ्दा हुने भयो, अर्थात् फरक रूपमा उनीहरूलाई बुझ्नुपर्ने अवस्था छैन। जो विगतदेखि जुन ढङ्गले सिन्डिकेट कायम गरेर 35-36 वर्षदेखि रजगज गरेका थिए, अब अहिलेसम्म पनि उनीहरूमा कुनै सुधार आएको छैन। अर्थात् हामी सचिन्छौँ र नयाँ ढङ्गले जान्छौँ, कोर्स करेक्सन गर्छौँ है, बृहत्तर राष्ट्रिय सहमति कायम गर्छौँ, देशभक्त हामी हुन्छौँ, राष्ट्रिय शक्तिहरूबीच एउटा सहमति कायम गर्न जान्छौँ। विदेशी शक्तिको भर पर्दा हाम्रो यो हविगत भयो, झन्नै मारियौँ, कैयौँ हाम्रा नेता भागेर बाँच्नुपर्ने स्थिति आयो र भोलि अर्को खालको विद्रोह भयो भने त ज्यानै जान सक्छ भन्ने एउटा चेत फिरेर उनीहरू सचिए भने उँभो लाग्न सक्छ। तर अब त्यसमा अर्को पनि प्रश्न, अर्को पनि एउटा उपाय छ। त्यो के भने नेकपा एमाले सुहाङ नेम्बाङ अर्थात् सुभाष नेम्बाङका छोरा हो, उनी इलामका हुन्। यस्तो जो फ्रेस छ, फ्रेस अनुहार। र त्यसै गरी नेपाली काङ्ग्रेसले त त्यसै इलामकै छन्, नेपाली काङ्ग्रेसले पनि इलामकै अर्का छन् निष्कल राई, उनी पनि इलामकै हुन्। त निष्कल राईहरू जस्ता मानिसलाई स्थान दिएर नेतृत्वमा स्थापित गरेर पुराना पुस्ता अर्थात् काङ्ग्रेसको गगन थापाहरूदेखि लिएर यी विश्वप्रकाश शर्माहरू आफू विस्थापित हुने, त्यसै गरी एमालेका केपी शर्मा ओलीदेखि लिएर जो पुरानो एक्सपोज मानिसहरू जो बदनाम मानिसहरू उनीहरू विस्थापित हुने, ओलीले सोहाङ नेम्बाङ जस्तालाई र गगन थापाहरूले निष्कल राईहरू जस्ता मानिसलाई नेतृत्वमा ल्याए भने उनीहरूलाई प्रश्न उठाउने ठाउँ छैन। अर्थात् उनीहरूमाथि आम मानिसले नकारात्मक धारणा राख्दैन, किनभने यी दुवै मानिस चुनाव पनि जितेर आएका छन्, यिनीहरूको परीक्षण पनि भएको छैन, फ्रेस मान्छे छन्। त त्यो युवा पुस्ताको पनि प्रतिनिधित्व हुन्छ, जातीय हिसाबले पनि ए यस्ता मान्छेलाई पनि स्थान प्राप्त भयो नि भन्ने एउटा सन्देश पनि जान्छ। त्यसो हुँदा यिनको भविष्य हुन सक्छ यो देशमा। यदि त्यसो भएन, सचिएनन् भने राजनीतिक कोर्स करेक्सन पनि गर्ने होइन, उही पुरानै कुरा, पुरानै सबै यही हामी सबै चिज हौँ भन्ने जो भ्रम सिर्जना गरेर एउटा ठगी खाने जो राजनीतिक धन्दा चलाइरहने हो भने यसले पुराना पार्टीहरू खास गरी काङ्ग्रेस, एमाले अनि नेपाली कम्युनिस्ट पार्टी, मधेस केन्द्रित भनिने दलहरू, यिनको भविष्य सङ्कटमा पर्छ। बालेन्द्र शाह नेतृत्वको सरकार असफल होला, राष्ट्रिय स्वतन्त्र पार्टी असफल होला, किनभने संकेतहरू यसो हेर्दाखेरि सफल हुने सम्भावना उन्मुख छैन, अर्थात् असफल हुन सक्ने सम्भावना बढी संकेत गर्छ यो सबै घटनाक्रम हेर्दा। त्यसो हुँदा यी बिग्रेलान् र अनि हामी खाउँला भनेर दारा र नङ्ग्रा जो तिखारेर बसेका छन् काङ्ग्रेस र कम्युनिस्ट, मेरो विश्वास छ अब त्यो अवस्था उनीहरूलाई सिर्जना हुन सक्दैन, किनभने नेपाली युवा पुस्ता बहुत बाटो भइसकेको छ र त्यो आउने त्यस्तो समयमा त्यो पुस्ताले, नयाँ पुस्ताले, युवा पुस्ताले अर्को बाटो तय गर्छ। हस्, नमस्ते।